माननीय सदस्यहरू, आजको आकस्मिक समय, शून्य समय र विशेष समयमा माननीय सदस्यहरूले युवाहरूका विविध समस्याहरूका बारेमा युवा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। तत्सम्बन्धमा सम्माननीय युवा प्रधानमन्त्रीले बोल्ने समय माग गर्नु भएको छ। अब म सम्माननीय युवा प्रधानमन्त्री श्री चुनु पौडेललाई बोल्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, आजको आकस्मिक समय, शून्य समय र विशेष समयमा माननीय युवा सदस्यहरूले ज्यादै गम्भीर समसामयिक विषयमा युवा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। त्यसको लागि म सर्वप्रथम विपक्षी दलका नेता लगायत प्रश्न उठाउने सबै सदस्यहरूलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, मुख्य रूपमा विपक्षी दलका नेताले सामाजिक सञ्जालको दुरुपयोग सम्बन्धी सवाललाई बढी प्रभावकारी ढंगले उठाउनु भएको छ। वास्तवमा यो यथार्थ पनि हो, तर युवा सरकारले यो यथार्थलाई नबुझेको होइन। यो समस्याको समाधानका लागि युवा सरकारले साइबर क्राइम नियन्त्रण गर्न प्रहरी निकायमा विशेष ब्युरो नै स्थापना गरी काम भइरहेको छ। आवश्यक ऐन कानून पनि निर्माण भएका छन्। थप कानूनहरू निर्माण गरी यसलाई नियन्त्रण गर्न युवा सरकार प्रतिबद्ध भएको बेहोरा म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु।